गरिदिनु होला है त। ल सबैजना वरदेखि परसम्म, तलदेखि माथिसम्म सबैजना नाच्नुपर्छ। यतातिरको अघि अघि हुने सोल्टीहरू त एकदमै जोसै छ, त्यसैले मैले यसैलाई गीत गाइनँ है त। ल है, हाम्रो सानो बहिनीहरू अगाडि यहाँ स्टेजमा आउँदा हुन्छ है नाच्नलाई प्लिज हजुरहरू। सबैको हात माथि गर्नु पर्यो खै हजुर। स्याबास है। सबैजनाले हात माथि गर्नु पर्यो हजुर। हाम्रो अतिथिजीहरू सबैजना अगाडि आएर एकचोटि नाचिदिनु होला प्लिज।
मिलनले पो हालेर रहेछ। ए केटाहरू फाल्नु लाग्यो यहाँ।
रातो चोली प्ले गरिदिनु होला। आदरणीय दाजु दिल्लीनारायण पाण्डे र मैले गाएको गीत हो यो, र भट्टमकै चाहिँ मयूरा अनि विमलराज छेत्री दाइले गाएको गीत हो। असाध्यै रमाइलो भइरहेको छ, छ कि छैन हजुर? अलि धुलो उडाउनु पर्यो है, यो प्युठानको जोस अलि देखिनु पर्यो, अलि कम भइरहेको छ। हजुरहरूले भनेअनुसारका गीतहरू गाउँदै जानेछु र अझै रमाइलो भइरहेको छ, अझै रमाइलो गर्नै बाँकी छ। अब भने पञ्चबाजामा हुन्छ। यहाँनिर आउँदाखेरि राष्ट्रिय लोक तथा देउरी गीत प्रतिष्ठान प्युठानलाई सम्झिन चाहन्छु। रातो चोली प्ले गरिदिनुहोस्। अब पञ्चबाजामा
कहाँ हराउन् त्यहीँ गएर खानु। ओ सागर, ओए कोस, ए सागर कस्तो हौ? केटाहरू भिडियो मात्रै केमा हौ? गाडी म्याजिकमा, बसमा अहिले जाने। चटपटे पानीपुरी रहेछ, त्यति धेरै बिजी आमा। को चाहिँ बेच्नु हाम्रो केटाहरू हरायो कि म पनि यार। ल यहाँ यस्तामा पो बोक्दो रहेछ नि।
सपोर्ट गरेको, त्यसैले यति बेला भोटो रुमाल प्ले गरिदिनु होला। रुमाल को
म चाहिँ अब थाकेँ, केटाहरू हराए होइन, अनि म भेटाइनँ। सानो भाइ र सुनिल हराए, कता गए कता गए थाहै भएन। अनि त्यही भएर म चाहिँ यता आएर बसेको छु। अब केटाहरूलाई खोज्छु। भ्लग चाहिँ यति नै। अब योभन्दा धेरै बनायो भने चाहिँ कपिराइट हानिदिन्छ होइन। यो भिडियो पनि के हो गर्छ, कपिराइट हान्छ कि नै थाहा छैन। Thanks for watching. मल्लरानी आउनु होला, भोलि पनि छ मेला। अनि भोलि गुमाउनु भयो भने चाहिँ अर्को नयाँ सालमा आउनु होला भन्दै भ्लग बन्द गर्न चाहन्छु।